म चाहिँ के कामको लागि यसरी लाइन लागिरहेको होला त्यो त हजुरले हेरेर थाहा पाइसक्नुभयो। हेलो एन्ड नमस्ते सबैलाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो मिनी भ्लगमा। म चाहिँ यसरी रेडी भएर कहाँ जाँदैछु त त्यो जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो चाहिँ एकदमै राम्रो छ साथीहरू। अनि म चाहिँ जाँदैछु साथीहरू आज फिल्म हेर्न। अनि म चाहिँ गौतली फिल्म हेर्न जाँदैछु सिने रोयल। अनि मैले चाहिँ गौतली फिल्मको बारेमा धेरै चर्चाहरू सुनिरहेको थिएँ, टिकटकमा पनि क्लिपहरू हेरिरहेको थिएँ के। अनि मलाई चाहिँ एकदमै हेर्न मन लागेको थियो, सो त्यही भएर चाहिँ म आज जाँदैछु फिल्म हेर्न। अनि म चाहिँ साथीहरू एकदमै धेरै एक्साइटेड छु कि फिल्म कस्तो होला भनेर। I am so happy साथीहरू। अनि मैले चाहिँ यो फिल्म लागिदेखि हो कि मैले चाहिँ हेर्ने हेर्ने भनेको, अनि कोही साथी नै नपाएर अनि पैसा यताउति नभएर आज चाहिँ सबै टाइम साइम मिलाएर हाम्रो चाहिँ जान लागेको छौँ नेपालगञ्ज। अनि हामीहरू चाहिँ धेरै छौँ कि, मेरो बहिनीहरू, ठुलो मम्मीहरू, आन्टीहरू अनि मम्मीहरू, हामीहरू चाहिँ सबैजना मिलेर जान लागेको छौँ फिल्म हेर्न। अनि हजुरले आजको घाम पनि हेर्न सक्नुहुन्छ, यस्तो गर्मी गरेर आएको थियो। अनि हाम्रो चाहिँ 3 बजेको सो थियो, अनि हामी चाहिँ अलि ढिला नै पुग्यौँ कि साथीहरू। उहाँ घरबाट चाहिँ छिट्टै हिँडेको के, अनि मम्मीको चाहिँ एयरपोर्टमा काम थियो, सो त्यही भएर चाहिँ हाम्रो अलि ढिला भयो।
1 बजेदेखि
देखि रेडी हुन लागेको मान्छेहरू साथीहरू 2 बजे हामीहरू रेडी भएर हामीहरू 2 बजेदेखि चाहिँ घरदेखि हिँड्यौँ। अब बच्चाहरूसँग भयो भने चाहिँ यस्तो नै हुन्छ कि साथीहरू, एकदमै झ्याउ हुन्छ। अनि सबैजना फिल्म हेरेर पनि बाहिर आइसक्नु भएको थियो कि। अनि उता चाहिँ 3:30 बजेको अनि यता चाहिँ 3 बजेको लाइन लागिरहेको थियौँ कि हामीहरू चाहिँ। अब अरू मान्छेहरू पनि हुनुहुँदो रहेछ पछाडि छोडिनु भएको। अब चाहिँ हामीहरू टिकट सिकट काटेर भित्र जाँदैछौँ। हेर्न सक्नुहुन्छ मेकअप गरेको पनि केही फाइदा छैन कि साथीहरू, पसिनाले यस्तो हालत खराब भइरहेको थियो। अनि हाम्रो चाहिँ एक एक गरेर सबैजना भित्र पस्यौँ। अनि भित्र पसेर यस्तो फोटोसोटा खिच्ने भनेको त टाइम नै भएन कि, अनि छिट्टै आएर फोटोसोटा खिच्ने भनेको थियो, तर त्यो भने जस्तो केही पनि भएन कि आज चाहिँ। अनि एकदमै हतार भइरहेको थियो। हाम्रो चाहिँ सबैजना छिटो छिटो भित्र गयौँ। भित्र गएर चाहिँ अब फिल्म हेर्दैछौँ। अनि मैले चाहिँ फर्स्टको क्लिप पनि खिचेको थिएँ कि साथीहरू, त्यो चाहिँ मैले बिर्सेर डिलिट गरेछु। अनि यो चाहिँ अलि बिचको क्लिप हो, मैले चाहिँ यही नै हालेको छु कि। अनि फिल्मको कुरा गरौँ भने साथीहरू एकदमै राम्रो के साथीहरू, यति राम्रो छ कि फिल्म पुरै छोडिदिनु कि होइन, यति दामी छ साथीहरू। अनि यता चाहिँ फिल्म हेरेर आन्टी नै रुनु भयो कि, आन्टी चाहिँ एकदमै स्याड हुनुभएको थियो, यता रोइराख्नु भएको थियो। मैले चाहिँ यस्तो भिडियो बनाइदिएँ, नबनाउनु भनेर फेस लुकाइराख्नु भएको थियो। अनि सबैजना रुनु भएको थियो साथीहरू, तर म चाहिँ रोएन कि। अनि मलाई चाहिँ सित्तीमित्ती मेरो चाहिँ आँसु आउँदैन, मेरो चाहिँ मन एकदमै ठुलो छ। अनि म चाहिँ रोए पनि भित्रभित्रै रुन्छु, तर बाहिर चाहिँ आँसु निकाल्दिनँ। अनि त्यसपछि चाहिँ हाफ टाइम भयो, अनि म चाहिँ आएँ बाहिर पपकर्न लिन। अब फिल्म हेर्न आएपछि यति नखाने त कुरै हुँदैन नि त होइन। अनि त्यसपछि चाहिँ मैले दुईवटा चिप पपकर्न लगेँ स्मल साइजको। अनि त्यसपछि चाहिँ पानीको बोतल लगेँ। अब चाहिँ म जाँदैछु भित्र। अनि मैले चाहिँ फिल्म छुट्छ कि भनेर म चाहिँ अगाडि अगाडि दन्किरहेको छु कि साथीहरू। मलाई चाहिँ यो फिल्म नछुट्याएर हेर्न मन छ कि साथीहरू। अनि हामीहरू चाहिँ पहिले नै ढिला आएर हाम्रो चाहिँ आधा जति फिल्म चाहिँ छुटिसकेको थियो कि साथीहरू। फेरि पनि नछुटोस् भनेर म चाहिँ छिटो छिटो भित्र आएँ।